एक्लोपना महसुस गरिरहेको व्यक्ति, अनि त्यसैमाथि पनि डिप्रेसन, दारू खाएछ है। कोहीले कोहीले भन्नु ठिकै हो, अर्थ कुरा मेरो चाहिँ अवश्य त्यस्तै छ। भिडियोमा मैले हेरेँ। अब तपाईँको मानसिक दर्द त छँदैछ, दुःख दर्दहरू, मानसिक दर्द। अब चाहिँ मलाई चाहिँ कमेन्ट्सहरूमा साथीभाइहरूले अब दारू खाएछ है, कोहीले कोहीले भन्नु ठिकै हो, अर्थ कुरा मेरो चाहिँ अवश्य त्यस्तै छ। भिडियोमा मैले हेरेँ। अब तपाईँको मानसिक दर्द त छँदैछ, दुःख दर्दहरू, मानसिक दर्द।
तपाईँ त्यसो भए मानसिक अवस्थाबाट
भन्नु न, मानसिक अवस्थाबाट गुज्रेको मान्छे म। पछिल्लो समय अब यत्रो ब्रान्डहरूमा मैले भनौँ न एउटा सखी जस्तो हाम्रो चर्चित ब्रान्डमा मैले काम गरेँ। सुइना कर्णालीका गर्दा गुरुकुलदेखि म यता थिएटर हुँदै आएँ। अब अहिले त्यत्रो मैले चाहिँ पहिचान सहितको एउटा कर्णालीलाई काँधमा बोकेर विगतमा लिएँ, तर सरकारी तवरबाट या त स्थानीय तवरबाट, तह र तबकाबाट ल यसको क्षेत्र यो हो है भनेर कसैले ल तपाईँको क्यापेसिटी हो यति हो, ल तपाईँ यो गर्न सक्नुहुन्छ, हाम्रो जिल्लालाई अझै अगाडि बढाउनुहोस् भन्ने मान्छे कोही आएन। तर अस्ति चाहिँ अलिकता म फुल डिप्रेसनमै छु आजकल, अनि त्यो एउटा हुलियाले जाँड खायो, अर्को नबनिदिनु होला। आदरणीय सम्पूर्ण हेर्ने दर्शक महानुभावहरूलाई सुरुमा म यो भन्न चाहन्छु। र अब कुरा रह्यो अहिले कनका खबरको, अब के कसरी हाल्यो, कुन अर्थ हीन भएर हाल्यो, त्यो अर्थ विहीन भएर हाल्यो, त्यो अर्थै रहने गरी हाल्यो त।
त्यसो भए तपाईँले
पाउनु हाल्यो त भन्ने कुरा छँदैछ अब होइन। अब तपाईँको विगतमा अब यत्रो ब्रान्डहरूमा काम गरिरहँदा अहिले अब एउटा बेरोजगारीको चपेटा झेल्नु परिरहँदाको यो बखतमा समय परिस्थितिले कहाँ ल्यायो त मलाई भन्ने एउटा चर्चाको एकछिन चर्चाको विषय त रहला, मानौ है, चर्चाको विषय रहला। तर कनका सञ्जन मिडिया, कनका खबरले अब कसरी सम्प्रेषण गरेको हो यो खबर चाहिँ अब उहाँले चाहिँ जस्टिफाई दिनुपर्ने होला केही कुराहरूमा। अब सबै मैले भनिसकेँ, सबै कुराहरू आफ्नो बसमा छैन मसँग अहिले, भनौँ न मेरो आफ्नै बसमा, म आफ्नै आफ्नो बसमा रहेको छैन भने अब चाहिँ अहिले मिडियाले अब कसरी सम्प्रेषण गरेर चाहिँ जस्टिफाई दिनै पर्छ उहाँहरूले। ठिक छ, तपाईँहरूले भिडियोमा देख्नुभयो होला है। अब म डिप्रेसनमा हुँदा अब मेरो हुलिया नै अर्कै छ, म सटङ्ग सुतिरहने मान्छे आजकल, अनि त्यो हिसाबले तपाईँले जाँडै खाएर पल्ट्यो होला, नभनिदिनु होला।